गत 17 मई अनि यसभन्दा अघि पहिलो डोज लगाएका मङपुबासीको निम्ति दोस्रो डोज लगाउने कार्य भोलि मङपु सिन्कोना अस्पतालमा सम्पन्न हुने तकदाह टास्क फोर्स सदस्य किरण पाख्रीनले जानकारी दिएका छन्। यस क्याम्पमा पहिलो डोज अन्यत्र स्थानमा लगाएका मङपुका मानिसहरूले पनि भोलि दोस्रो डोज लगाउन पाउने तिनले थप बताएका छन्।
मा म विशेष एउटा जानकारी लिएर तपाईँहरूलाई भन्दैछु कि तपाईँले जे सुन्नुभयो ठिकै सुन्नुभयो कि हामी भोलि सेकेन्ड डोज भ्याक्सिनेसन यहाँनिर गरिरहेका, क्याम्प गरिरहेका छौँ। आज नै हठात हाम्रा बिडिओ अफिसबाट पनि साथै हेल्थबाट पनि यो सेकेन्ड डोजको जुन चाहिँ छ 17 मार्च 17 मेमा जो पहिलो डोज गरेकाहरू थिए उनीहरू छन् र उहाँहरूलाई गरिदिइहाल्नुपर्ने उहाँबाट निर्देश भएकोले गर्दाखेरि हामीले भोलि नै गर्नुपर्ने भएको छ उहाँहरूको निर्देश अनुसार र हामी गर्दैछौँ। र विशेष हामी के यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छौँ भने 17 मेमा लगाउनु भएकाहरू जति हुनुहुन्छ उहाँहरू सबै नै आउनुहोस्। लगायत 17 मेसम्म भनौँ 17 मेभन्दा अगाडिको मार्चतिर अप्रिलतिर जो जो छोडिनु भएको छ, कोही अब के अरे कोभिड भएर कतिले होइन सेकेन्ड डोज लगाएका छैनन्, कतिले बिमार भएर त्यति बेला लगाएका छैनन्, जो जो छोडिएका छन् त्यो मार्च अप्रिल मार्चतिर उहाँहरूले मार्च अप्रिलकोहरू उहाँहरू पनि आउनुहोस् है। उहाँहरू पनि छोडिनु भएको छ भने उहाँहरू पनि सेकेन्ड डोजको लागि चाहिँ, र भोलि मात्र सेकेन्ड डोज हुनेछ, फर्स्ट डोज हुने छैन। र उहाँबाट निर्देश छ कि दोस्रो डोज मात्र गर्नु भन्ने निर्देश छ। र हामीले भ्याक्सिनेसनहरूको ल्याउने कामहरूको निम्ति पनि हामीले यहाँ एरेन्जमेन्टहरू पनि गरिरहेका छौँ। र म विशेष हाम्रो सिन्कोना म्यानेजमेन्टलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँको पूर्ण सहयोगले डाइरेक्टर साहब, हाम्रो म्यानेजर साहब अनि यो सम्पूर्ण सिन्कोना म्यानेजमेन्टको सहयोगले पनि हामीलाई धेरै सुविधा भइरहेछ यहाँ भ्याक्सिनेसनहरू गर्नु, र उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म विशेष भोलि आउँदाखेरि हाम्रो मानिसहरू सबैले नै मास्क लगाएर आइदिने, साह्रै हतार गरेर बिहानै 6-7 बजीतिर भन्नु त्यही नआइदिने, तपाईँहरूलाई सबैले पाउनुहुनेछ, कुनै असुविधा हुने छैन, सबैले डोज पाउनुहुनेछ। र यहाँनिर 8:30 मात्र आइपुग्नुहोस्, 8:30 बिस्तारै लाइन लाग्दै गरेर बस्नुहोस्, मास्क अवश्य लाउनुहोस्, सोसियल डिस्टेन्स जुन हामीहरू भाइहरूले अलरेडी कोरेर राखेका छन् यो डिस्टेन्स, त्यो डिस्टेन्स तपाईँहरूले पालन गर्नुहोला सदाको जस्तै। हामी सबैलाई अनुरोध गर्छौँ, किनभने यो फेरि यो एक दुईजना एक दुईजना गर्दै हाम्रो अब वरिपरिको ठाउँहरूमा है, रम्बीतिर गर्दाखेरि कति दार्जिलिङतिर यतातिर गर्दाखेरि हाम्रो मान्छेहरू कतिजनाले भनौँ पोजिटिभ आइरहेको त्यस्तो घटनाहरू पनि छ। त्यसले गर्दाखेरि सबैले अलिकति भनौँ सतर्क रहेर एउटा सोसियल डिस्टेन्स मेन्टेन गरेर सतर्क रहेर हामीले यो कार्यक्रमहरू जति पनि आउँदो कार्यक्रम अहिलेसम्म हामीले जे जति गरेको थियौँ राम्रोसँग गरेको थियौँ, त्यस्तै आउँदो दिनहरूमा अनि भोलिको दिनको कार्यक्रमहरूलाई पनि सफलतापूर्वक हामी एकदम सोसियल डिस्टेन्समा रहेर मास्कहरू लगाएर हल्लाहरू नगरिकन सबैले राम्रोसँग यसलाई सफलतापूर्वक हामी यो क्याम्पलाई सफल बनाऊँ भन्दै म सबैलाई अनुरोध गर्दछु।
हजुर सर, भोलि जति पनि सेकेन्ड डोज लगाइरहेका छन् है, यो टोटल कतिजनालाई चाहिँ यसको यो सेकेन्ड डोज लगाइन्छ?
हाम्रो त्यो पोर्टलमा त्यो दिनको लगाएको 17 अप्रिलको लगाएको हिसाबले हुन्छ 572, 572देखि 569 छ। तर अब कतिजना बाहिरबाट एक डोज लगाएर आउनेहरू हुन्छ है, किनभने हाम्रो यहाँको मान्छेहरू कोही अब बाहिरबाट यहाँ आउँदाखेरि र उनीहरूलाई पनि अलिअलि दिनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि सायद 600सम्म हुनसक्छ।
ए हजुर सर, हजुर सर, भनेपछि पहिलो डोज कहीँ बाहिर लगाएको छ भने पनि है यो लगाउन सक्छ।
हजुर, हाम्रो एरियाको हो भने यहाँनिर। हजुर,
हजुर, यो चाहिँ मङ्पुको लागि मात्रै हो कि मङ्पुदेखि यता पारी सिटोङ या त बाहिरकोतिर?
अहिलेलाई खालि हामीले किनभने प्रायोरिटी ग्रुपहरू नै चलिरहेको छ फर्स्ट डोजको, त्यसले गर्दाखेरि अहिले जेनरलाइज भइसकेको छैन है, प्रायोरिटी ग्रुपमै चलिरहेको छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि यो स्पेसिफिकली अब मङ्पु एरियाको लाई नै हामी विशेष बेस गरेर गरिरहेको छौँ। अनि किनभने आफ्नो आफ्नो जग्गामा सबैले गरिरहेको छ, हामी किनभने यो त क्याम्प मात्रै हो र हामीले सानो एरियालाई नै भनौँ पक्रिनुपर्छ।
हजुर
जस्तो अब तकदाह भयो, तल रम्बी बिपिएचसी भयो, उनीहरू ठुलो हस्पिटलहरू उहाँहरूले धेरैलाई समेट्नु सक्छ एकैतालमा, तर यहाँ त क्याम्पको हिसाबमा मात्रै हो। त्यसले गर्दा हामीले मङ्पु लाब्दा समष्टि एरियालाई मात्रै हामीले भनौँ अहिले चाहिँ फर्स्ट प्रायोरिटी गरेर गरिरहेका छौँ।
हजुर, हुन्छ, thank you.